Hi guys, good morning, नमस्कार, welcome to my vlog. हजुरहरू सबलाई मेरो भ्लगमा स्वागत छ। सब आराम कुशल हुनुहुन्छ होला। यतातिर पनि सब राम्रो छ, बिन्दास छ, सब चलिराखेको छ। मैले झोला बोकिराखेको छु। यो मेरो सदाबहार जस्तै म जता गए पनि बोक्ने, आँसी र नाम्लो हाल्ने यो मेरो झोला हो नि। झोला कुममा हाल्यो, आँसी झोलाभित्र हाल्यो, नाम्लो हाल्यो, अनि घाँस काट्नतिर लाग्यो। दिनमा एक खेप बाख्रालाई घाँस काट्ने गर्छु मैले। आजको आकाश देख्न सक्नुहुन्छ, बादलहरू पूर्वतिरबाट आएको देखिन्छ। सूर्य यहाँ नजिक नजिकै हुनुहुन्छ, अलिकति बादलले ढाकेर राम्रोसँग देखिनु भएको छैन। भनेपछि हाम्रो पश्चिमतिरको दृश्य भनेको यो हो। यतातिर कुनै ठाउँमा निलो आकाश त कुनै ठाउँमा कालो बादल, सेतो बादल सबै देख्न सक्नुहुन्छ। अहिले यही आकाश फाटेकै बेलामा मैले घाँस नकाट्ने भनेपछि पछि फेरि पानी पर्छ। माथि गएर एकचोटि नेपियरको एउटा भारी सुपर नेपियर भन्ने घाँस काट्नु पर्यो। एक भारी घाँस लिएर आएपछि आजको दिनलाई र भोलिको दिनलाई बाख्रालाई आरामले पुग्ने गर्छ। सानो सानो भारी ल्याउने अनि पछि फेरि एक भारी एक दिनमा काटिन्छ। अलि 7-8वटा मुठा बनाएर ल्याउने भनेपछि एक भारीले दुई दिनलाई आरामले पुग्छ। भुइँ घाँस, रुखको डाले घाँस हुने हो भनेपछि एक भारीले 3 दिनसम्मलाई पुग्ने गर्छ। किनकि डाले घाँस भनेको अलि अरिलो हुन्छ नि त। भुइँ घाँस भनेको अलि स्याउलाई घाँस हो, राउले खालको गज्याङ गुजुङ खालको हुन्छ। त्यो भएर अलि त्यति धेरै अरिलो हुँदैन, छिटै पचाइहाल्छन् बाख्राहरूले। अब रुखको भनिसकेपछि त त्यो त अब पच्न टाइम लाग्ने भयो। दह्रो दरिलो मोटो पात गरेको घाँसहरू हुने भएको कारणले गर्दा म यहाँनिरको यो पानीको अटबाट उकालो लाग्दैछु। माथिर आफ्नो बारीमा हुँदै ससुराली बारीमा जाने हो। आज ससुराली बारीमा गइकन एक खेप नेपियर त ल्याउनै पर्ने छ जसरी पनि। मैले भ्लग बनाउन पाएको छैन, किन भनेपछि म घरतिरै बिजी छु। के काममा भन्दाखेरि मेरो छोरा जन्मेको छ। छोरा जन्मिसकेपछि बुढीलाई छोरालाई स्याहार सुसार गर्नु पर्यो। सुत्केरीलाई हेरचाह नगरेर भएन। त्यो भएर अब भिडियो बनाउने टाइमै पाएको छैन, फुर्सदै हुन्न। बेसार फुल खेल्ने बेला भइसकेको रहेछ, उम्रिँदा उम्रिँदै फुल खेलिसक्यो। देख्न सक्नुहुन्छ बेसार फुल खेलेको। मैले लगाएको किम्मुका डालाहरू बिस्तारै पलाउँदैछन्, हरियो पातहरू फाल्दैछन्। साथीहरू, यो मेरो लगभग लगभग ढुकुटी भन्दा हुन्छ, किन भनेपछि यसलाई मैले टाइम टाइममा काटेर खाने गर्छु। यसको मैले दुईचोटि खाइ। यतातिरको घाँस यो मेरो घाँस भइहाल्यो। यहाँनिरको यो कुटमिराहरू लगाएको थिएँ अस्ति न, अझै मरेको छैन। यहाँबाट उल्टो काइना पो फाल्दैछ। मर्ला त भनेको त किन मरोस्, तर बाँचोस् भनेर लगाएको है फेरि लाउनलाई। त्योभन्दा मर्छ होला भन्ने मनमा थियो, त्यस्तो केही भएको छैन। यो किम्मुले चाहिँ पात फालेको छैन। यहीसँगको अगाडिको कुटमिरा राम्रै भएको छ। योभन्दा पहिला मैले कुटमिराको बेनाहरू लगाएको थिएँ। यहाँ दुई किसिमको किम्मु लगाएको छु, तीन किसिमको। एउटा सानो किम्मु भन्ने छ, त्योभन्दा माइलो किम्मु छ, अनि त्योभन्दा पनि अर्को ठुलो जेठो किम्मु छ। जेठो किम्मुले अहिलेसम्म पात फालेको छैन, कहीँ कतै सायद त्यसको चान्स कम्ती नै होला। यतातिर यो ऊ भइहाल्यो। अब पहिला बेसार सेसार खनिहाल्यो, अहिले त्यत्तिकै छ। माथिल्लो गरामा त बेसार पनि छ। यहाँनिर मेरो बारीको पनि बेसार एउटा फुलेको रहेछ यहाँनिर। यो तरुल घर तरुल हो, यसलाई किम्मुको बुटामा पुर्याउन छ। साथीहरू, फाइनल्ली म यहाँनिर आइपुगेको छु माइतको बारीमा। यहाँनिर अलिअलि मकैका बुटाहरू देख्न सक्नुहुन्छ, घाँसहरू पलाएको रहेछ मकैभित्र पनि। अब यो घाँस त मेरो लागि काम लागेन, किनभने मेरो बाख्राले यस्तो खाँदैन, अलि फरक खालको बाख्राको जात हो, अलि फरक खालको खाना खोज्छ उसले। त्यो भएर अब म एकैछिन पछाडि घाँस काट्नेछु। गन्जीका पुरा झालहरू पनि छन् पातलो पातलो, यो गन्जी पनि फल्न सक्छ पछिसम्म। यहाँनिर ठुलो कटहरको बोटो पनि छ, यसपालि फलेन, अर्कोचोटि फल्न सक्छ। आरुको त मैले भिडियो पहिला नै बनाएको थिएँ, यो आरु धेरै खान पाइयो।
मकै अलिअलि ढलेछन्, बिचबिचमा कता कति मकै ढलेछन्। मकै गोर्ने बेला भएको रहेछ। अब यहाँ गोर्ने मान्छे नभएर रहेको छ, गहिरो भएर होला। यो घाँसले खाएर पनि हो मकै यसरी ढलेको। सब सत्र्यान भएको छ। पानी परेकोलाई घाँसले खायो, त्यो भएर ढल्यो। अब यहाँ आइसकेको माइतको बुट्टामा, आँपको बुट्टामा आइसकेपछि आँप देखियो। आँप देखेपछि नखाने कुरै भएन। दुई चारवटा आँप पक्कै खानु पर्यो। धेरै पनि रहेनछन्, दुई चारवटा मात्रै रहेछन्। एउटा, दुईवटा, तिनवटा, चारवटा आँप। अहिलेसम्म मैले यो बुट्टामा चारवटा देखेँ, तर अथाह रूपमा फलेको थियो। यिनी फलेका भरि कहाँ गए, कसले खायो, सब सिद्ध्या हुन्छ, सिद्ध्याएको रहेछ। अब मैले देखेको भनेको चारवटा हुन्। अब हुनसक्छ माइतबाट पनि आएर खान सक्नुहुन्छ, सालाहरू, साली अनि बुवा आउन सक्नुहुन्छ। अब यतातिर नआएको लामो समय भयो नि त। पहिला त घाँस काट्न आउने, यतातिर आउने गर्थ्यौँ। यसपालि लामो समय टाइम भयो यतातिर। साथीहरू, घाँस काट्नु काटेँ, यहाँ अलिकति काटेँ, त्यहाँ अलिकति छ। अब बाँकी यहाँनिरको काट्छु। यो बाख्राले राम्रोसँग खा। यो ठाउँको घाँस अलिक बाख्राले खान्छन्, त्यो भएर मैले यसलाई काटेर एउटा मुठा भन्नु लागेको थियो। भारी पनि हालियो। यहाँनिर मेरो झोला छ, अब यो झोला पनि उठाइन्छ। हाँसी यहाँनिर छ, झोलामा हाल्ने हो। भारी रेडी भयो, अब बोकेर हिँडिहाल्नुपर्छ साथीहरू। भारी बोकियो, अब हिँडियो, अब घर जानुपर्छ। यो जिन्दगी देख्नुभयो नि। मैले भिडियो खिच्दै गरेको क्यामेरामा पानी पसेछ, उप्राबाट पानीको थोप्पाहरू भएको कारणले एकदम मधुरो देखिएको छ साथीहरू।